पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै यातायात व्यवसायले गाडी भाडा बढाउन यातायात विभागलाई निरन्तर दबाब दिइरहेका छन्। विभागले सार्वजनिक यातायातको भाडा वृद्धि गर्न फाइल उठाएर यातायात मन्त्रालयमा पठाइसकेको छ। तर मन्त्रालयले भने नयाँ सरकार बन्ने क्रममा रहेको भन्दै भाडा बढाउन पठाएको फाइल मन्त्रालयमै नै राखिएको छ। पेट्रोलियम पदार्थको मूल्य 5% वा सोभन्दा बढेको घटेको भाडा संयोजन गर्नुपर्ने व्यवस्था रहेको छ। यस्तै प्रत्येक वर्षको चैत अन्तिम सरकारले सवारी साधन प्रयोग हुने र पर्यटक पुरुष लगायतका मूल्यलाई हेरेर भाडा संयोजन गर्ने व्यवसाय गरिरहेको छ। सरकारले भने केही वर्ष यता ती वस्तुको मूल्य विश्लेषण गरेर भाडा संयोजन गर्ने व्यवसायको गुनासो छ। यातायात व्यवसायीहरूले दशैंको बेला भाडा बढाउन माग गरे पनि सरकारले चाडपर्वको बेला भाडा बढाउँदा गलत सन्देश जाने भनेर रोक्दै आएका छन्। सरकारको कुरालाई व्यवसायीहरूले पनि मानेर चैत महिनाको अन्तिम सवारी साधन लाग्न र पाट पूर्जा लगायतका मूल्य हेरेर संयोजन गर्ने भन्दै आएका थिए। अघिल्लो वर्षको दशैंको बाढी र पहिरो गएको व्यवसायले भाडा बढाउन गरिएको थिएन, तर भन्ने यस वर्षको 10 र अघि नै जेनजी आन्दोलन भएका कारणले व्यवसायले भाडा वृद्धि माग नै राख्न 3 वर्षदेखि पेट्रोलियम पदार्थको मूल्यमा 5% वा त्योभन्दा धेरै मूल्य र उतार चढाव नभएका कारण भाडा संयोजन नगरिएको बताइएको छ। यातायात व्यवसायका विभागका महानिर्देशक राजीव पोखरेलले सार्वजनिक यातायात भाडा संयोजन र प्रस्ताव स्वीकार मन्त्रालयबाट फिर्ता नआएको बताइएको छ। भने उनले हामीले एक हप्ता अघि नै भाडा संयोजनका लागि फाइल मन्त्रालयमा पठाएको थियो। मन्त्रालयबाट त्यो फाइल फिर्ता आएको छैन। नयाँ सरकार बनेपछि मात्रै भाडा संयोजन गर्ने भएर नै मन्त्रालयबाट विभागमा फाइल नआएको होला। त हामीले कति भाडा वृद्धि गर्नुपर्ने हो र त्यसैको के कारण हुन भनेर मन्त्रालयमा पठाइएको छ। अब मन्त्रालयले नै निर्णय गरेर पठाउँछ त हामी निर्णयको कार्यान्वयन गर्नेछौँ। विभागले तय गरेको प्रस्तावमा इन्धनको मूल्यलाई मात्र नभई वार्षिक रूपमा सवारी साधन लाग्ने खर्चहरू जस्तै टायर र लुब्रिकेन्ट्स, कर, बिमा र अन्य पाटपर्चाहरूमा मूल्य वृद्धिलाई आधारमा मानिएको बताइएको छ। वैज्ञानिक भाडा दर निर्धारण गर्दा इन्धनको हिस्सामा 35% र अन्य प्रशासनिक तथा प्रविधि खर्च सहितको हिस्सा 65% माग्ने गरिएको छ। नेपाल यातायात व्यवसायले राष्ट्रिय महासंघका कार्यवाहक अध्यक्ष सरोज सिटौलाले सार्वजनिक यातायातको भाडा संयोजनको विषयमा सरकार र कर्मचारी गैर जिम्मेवारी व्यवहार देखाइएको आरोप समेत लगाएको छ। भन्ने त विभागका कर्मचारीहरू विवादमा परिन्छ कि भन्ने त डरले आफूले गर्नुपर्ने काम पनि मन्त्रालयमा पठाउन थालेको वैज्ञानिक भाडा संयोजक र अधिकार विभागलाई नै दिएको छ। तर विभाग आफूले निर्णय नगरी मन्त्रालयमा फाइल पठाएर के गर्ने खोजेको हो? यो विभाग लुत्ते भएर र कसैले खुसी पार्नका लागि मात्र गरिएको नाटक हो। केन्द्र प्रदेशको यातायात मन्त्रालयमा तथा विभागले पनि सार्वजनिक यातायात कुरा बुझ्न सकेन। सरकारले आफ्नो प्रणाली नचलाउने तर त्यसको दोष र मार व्यवसायमाथि थोप्ने काम गरिरहेको सिटौलाको टिप्पणी छ। अन्तर प्रदेश भाडा संयोजन गर्ने अधिकार हुँदाहुँदै पनि मन्त्रालयले के उद्देश्य राखेको फाइल रोकेको बुझ्न नसकेको उनको भनाइ छ। नेपाल ट्रक यातायात व्यवसाय महासंघका अध्यक्ष राजेन्द्र विक्रम बनिया पनि 3 वर्षदेखि भाडा संयोजन हुन नसकेको बताइएको छ। उनले भने, यातायात व्यवसाय विभागसँगको सहमति अनुसार पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा भाडा बढ्ने, घाटा र स्रोत घट्नु पर्ने अटोको प्रणाली भएर तापनि 2089 सालदेखि भाडा संयोजन प्रक्रिया अघि बढेको छैन। नयाँ मन्त्री आएपछि भनेर फाइल र अड्किएको छ। विभागका अधिकार क्षेत्रमा भित्रमा विशेष मन्त्रालयमा पुर्याएको औल्याउनु पर्ने राम्रो होइन। कानुन सम्मत वैज्ञानिक प्रणाली अनुसार हुनुपर्ने भाडा संयोजक रोकेर व्यवसायलाई घाटामा राख्नु राज्यको कमजोरी भएको बताइएको छ।